दर्शकवृन्द, आज यस्तो खुसीको खबर जुन हामीले एउटा सरप्राइज दिन जाँदैछौँ सुर्खेत जिल्ला सिम्ता गाउँपालिका पूजा बहिनीको घरमा। केही दिन अगाडि उहाँकै श्रीमानले एउटा सरप्राइज दिनका लागि हामी त्यहाँ गएका थियौँ। यति रमाइलो अनि आनन्द पनि भएको थियो, त्यो भिडियो भाइरल पनि भएको थियो। पूजालाई सरप्राइज दिनका लागि हामी सिम्ता गाउँपालिकामा आएका छौँ। ओ my God, बाटो यति खतरनाक छ, रमाइलो पनि छ, डाँडा काँडा रमाइलो पनि छ। एकदम यो कठिन बावजुद पनि हामी हिँडिरहेका छौँ, किनकि पूजा बहिनीलाई सरप्राइज दिन जानु छ। पूजा बहिनीलाई हामीले जानकारी पनि गराएका छैनौँ। तेजेन्द्र भाइ र हामी लागेर यस्तो खालको खुसीको खबर सुनाउन जाँदैछु। हामीले साइडमा बाइक पनि खडा गऱ्यौँ। अब पूजा बहिनीको घरमा जाँदैछौँ। पूजा बहिनीलाई जानकारी गराएका छैनौँ, हामी जाँदैछौँ। के कामले आयो, के कामले आयो थाहा हुँदैन नि त, तर पानी पिन आएको बहिनी भनेर भन्छौँ।
भोटेलाई भन्छ।
बाटो खतरनाक छ, कस्तो राम्रो छ उता है। नमस्ते नमस्ते भाग्यमानी, किन हो?
कसो गरौँ?
नमस्ते, सन्चै हुनुहुन्छ? ए खै मामु, मामु खै खै बोलाउ न। मलाई चिन्यौ? चिन्यौ हो? भिडियो हेर्थ्यौ हो? ए अनि बुवा सन्चै हुनुहुन्छ?
हजुर।
ए ओहो नमस्ते, के छ पूजा बहिनीको खबर?
त्यो।
ठिकै छ।
ए काम गर्नु लाग्यो क्या?
हजुर, भाँडा माझ्नु लाग्थ्यो।
खाना खाइसक्यो?
खाइसक्यो।
आज हामी पूजा बहिनीको खाना खाम्ला भनेको त अघि खाना खाइसकेका रहेछन्। ए अनि कामसाम गरी सबै भ्याएको गाउँ खेतीबाली?
हुन्छ। नै छैन, सुरु छ भर्खरै।
हामी त अलिक पर जाँदै थियौँ अनि पानी आज पूजा बहिनीको खाना खान, नमस्ते पूजा बहिनीको म खाना खाम्ला भनेर के
घरदेखि आउनुभएको?
घरदेखि आएको,
कहाँसम्म के काम?
अलिक परसम्म काम छ।
हजुर।
अस्ति भिडियो हेरेँ है,
अस्ति नहाल्नु भने त भिडियो हालिदिइसक्नु भएको छ।
हाल्न पाइन्न र केही भयो, केही नराम्रो कुरा आयो?
त्यस्तो नराम्रो त भएन, अनि बुढासँग झगडा पनि पर्यो, भिडियो हाल्न नदिनु भने झगडा पर्यो, अनि हालिदिइसक्नु भयो रहेछ।
ए
किन हाल्नु भयो त, नहाल्नु भने हो त हजुरहरूलाई।
अब सोधेर सोधेर हालेको त के हुन्छ त?
हो ल त
अनि श्रीमानको हालखबर के छ तेजेन्द्र भाइको?
खै ठिकै छ भन्नुहुन्थ्यो फोन गर्दा त हिजो अस्ति।
ठिकै छ भन्नु। कतिपटक कुरा हुन्छ दिनमा?
खै त्यस्तो दिनमा भन्ने हुँदैन, शुक्रबार छुट्टीको दिन कुरा हुन्छ।
शुक्रबार छुट्टी हुन्छ?
हजुर।
ए ठिक छ।
सन्चै हो दिदी, बस्नु, बसेर कुरा गरौँला।
बसेको गरौँ, हतार त हतार छ जानलाई।
हजुर। पहिले नि भेट भयो, अब आज अब जुन चिनजाने मान्छे छन् नि, बस्नु, बसेरै कुरा गरौँ।
बसेर कुरा गरौँ? ए उठेर कुरा गरौँ, बसेर कुरा गरौँ?
हजुर, बसेरै कुरा गरौँ।
ए यता उठेर काम हामी हतार छ कि, पहिला यता आउनु, हामी जानु हतार छ पूजा बहिनी।
हजुर, कहाँसम्म जान लाग्नु भएन?
परसम्म के तपाईँ जस्ता भिडियो त धेरै हुन्छ लिने, थाहा छ कि छैन?
हजुर हुन्छ, यता बस्नु पहिले।
तपाईँलाई के कसले कसले बजारतिर सहरतिर घुम्न मनपर्छ कि पर्दैन?
हजुर, त्यस्तो त खै नघुम्या भएर हो कि किन यतोसम्म घुम्या त छैन, अब पाए त घुम्ने हो।
पाए त घुम्ने हो।
हजुर, पाए त घुम्ने हो।
अनि तपाईँको श्रीमानले तपाईँलाई केही भन्नुभएको छैन?
नै
कसैले पनि खबर गरेको छैन?
नै के भन्नु, के खबर त्यस्तो थाहा छैन।
थाहै छैन है। अब फेरि यो पटक झट्का लाग्ने भयो तपाईँलाई, ठुलो झट्का।
कस्तो के झट्का, हामी जस्तोलाई के झट्का लाग्नु।
तपाईँको श्रीमानको एउटा केस लागेको छ, तपाईँको श्रीमानले अर्को बिहे गर्नुभएछ हाम्रै नेपालगञ्जबाट एउटा केटी, उसको परिवारले बोलाउनु भएको छ हजुरलाई।
हजुर,
अब तपाईँको श्रीमानलाई बोलाउनुहुन्थ्यो र केही पनि अब उहाँलाई यहाँ आएर समाधान गरिहाल्नुहुन्थ्यो। अब तपाईँको श्रीमानलाई नेपालमा आउन मिल्दैन तत्काल। तपाईँलाई तेजेन्द्रको श्रीमतीलाई तपाईँले अब अस्ति कता भिडियो लगाउनु भएको रहेछ, भाइरल भएको रहेछ, उसकै श्रीमती हो, मेरी छोरीको यस्तो यस्तो भयो, जसो दोस्रो अब मैले बिहे गरेको छैन अनि मसँग बस भनेर एउटा केटीलाई कान्छी बनाएर राख्नु भएको रहेछ।
ऊ केसमा लिन हामी तपाईँलाई लिन आएको।
म किन जाने त, बुढालाई ल्याउनु पर्यो त।
किन तपाईँलाई विश्वास लागेन? हाँस्नु
बुढाको केसमा बुढालाई ल्याउनु पर्यो।
विश्वास हाँस्नु मजासँग हाँस्नुभयो त। यदि तपाईँको साँच्चीकै हो यस्तो कुरामा त नर्भस हुने, हाँस्नुभयो किन?
त्यस्तो बुढाले गर्नुहुन्न भन्ने विश्वास छ नि त।
विश्वास छ? यति विश्वास है? होइन, त्यो हाँस्नुहुन्न तपाईँले। कदापि तपाईँको श्रीमानले गल्ती गर्नुभयो भने त तपाईँले गल्ती गर्नु भएको छैन, तर केस मिलाउनुपर्छ। आफ्नो माथि सौता आफू राम्रो हुन्छ।
त्यो अब राम्रो त हुने, राम्रो हुने कुरा त होइन, तर पनि खै कहाँ ल्याउनु त,
कहाँ ल्याउनु त?
कमाउनु विदेश गएका मान्छेले यहाँ कहाँ बुढी राख्ने हुन्छ,
के थाहा, पहिला फोनबाट अहिले जमाना सामाजिक सञ्जालबाट कसरी लभ पर्छ, कसरी बिहे हुन्छ
त्यस्तो त हुन्छ अब।
थाहा छैन। डराउनु भयो, अलिअलि डर पनि छ, अलिअलि हाँस्नु पनि भएको छ। तपाईँलाई एउटा सरप्राइज दिन आएको।
कस्तो हुन्छ?
कस्तो कस्तो भन्नु के आतुर छ? सुन्न आतुर छ?
अलिअलि त लाग्यो त, अब कस्तो भन्ने जुन डर लाग्यो, अलि आतुर पनि लाग्यो।
भनिदिउँ है क्यामराम्यान, भनिदिउँ है, धेरै लामो गफ नगरौँ। तपाईँलाई हामीले काठमाडौँ गीत रेकर्डको लागि लिन आएको।
नचाहिने कुरा नगर्नु। अब हामी जस्तोलाई त कहाँ, हामी न गला भएको न कला भएको, हामीलाई कहाँदेखि त्यस्तो आउँथ्यो र।
अब श्रीमानले बिहे गरेको गर्नु भएको छ पनि नपत्याउने, काठमाडौँ गीत रेकर्डको लागि आएका छ पनि नपत्याउने, के गर्ने होला? अब बोकेर लगाउँ क्या विश्वास लाग्छ तपाईँलाई?
हजुर
राजु परियारको गीत सुन्नु भएको छ?
सुनेको छ,
गायकलाई चिन्नु भएको छ? टाढाबाट भए पनि मोबाइलबाट भए पनि उहाँसँगै गीत गाउने अवसर जुधेको छ,
मोबाइलदेखि देखेको त, खै विश्वासै लागेन मलाई।
विश्वास लागेन?
होइन होला,
हो। अब हामीले पूजा बहिनीलाई गीत रेकर्डका लागि आज नै काठमाडौँ लग्दैछु। जुन सम्राट स्वर एकदम आदरणीय जुन कलाकार हुनुहुन्छ, गीत सङ्गीतको प्रेमी हुनुहुन्छ, राजु परियारसँग गीत गाउने अवसर जुटेको छ, उहाँसँगै गीत गाउने भनेर हो।
साँच्ची हो र? ए हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अनि मलाई होइन, तपाईँको श्रीमानलाई पनि धन्यवाद दिनु हो।
अरू त के भन्नु। अनि मेरो श्रीमानलाई पनि एकदमै धन्यवाद, राजु दाईलाई पनि।
जाने हो काठमाडौँ? जाने हो?
जाने अवसर मिल्यो त जाने हुन्छ।
मिल्यो है, मजासँग गाइन्छ जे जस्तो भए पनि।
जे जस्तो भए पनि गाइन्छ।
धन्यवाद, एकदम खुसीका साथ। विशेष गरी तेजेन्द्र भाइलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। एउटा श्रीमान भएपछि श्रीमतीलाई गर्नुपर्ने व्यवहार, श्रीमतीलाई निभाउनु पर्ने माया, धेरै माया निभाउनु भएको छ। पहिलो भिडियोमा पनि हामीले उहाँलाई जानकारी नगराइकन एउटा सरप्राइज जस्तो आफ्नो श्रीमतीको स्वर जे जस्तो भए पनि त्यहाँसम्म जानुहोला भनेर एउटा त्यहाँसम्म अस्तिको भागमा आएका थियौँ भने आज एउटा खुसियाली बहिनीलाई काठमाडौँ लिनका लागि तेजेन्द्र भाइको मार्फत र राजु परियारसँग गीत गाउने अवसर जुटेपछि हामीले पूजा बहिनीलाई काठमाडौँ लिन आएका छौँ। ल अब हामी सत्तिनुपर्छ, ल सत्तिनुपर्छ, जान्छौँ।
हजुर
अब सत्येर रेडी रेडी हुने हो, के के लिनुपर्ने हो लग्ने है। जाने खुसी खुसी के त हामी अझ विश्वास छ हामी के त कतै बेच्न लगिदिने हो कि अनि हाम्रो पछि पछि गइजाने भन्दैमा जाने हो।
खुसी।
बेच्दियो भने के गर्ने?
त्यो त के भन्नु,
बेच्दियो भने के गर्ने?
खै त्यो त थाहा छैन मलाई। अब त्यो बेच्यो भने के हुन्छ के हुन्छ मलाई थाहा छैन।
अब तपाईँले हेलमेट लगाउने, हामी दुईजनाले गाडी चलाउने। तपाईँले बाइक चलाउनुहुन्छ?
ड्राइभरले लाउँछ नि यो त,
होइन, तपाईँले चलाउने। तपाईँ यस्तो जाने है, हो? तपाईँ चलाउने हो बाइक?
मैले कहाँ चलाउनु,
ल पन्जा लाउनु। तपाईँ बाइक चलाउने, हामी बस्ने। अनि त्यो नेपाल जानु परेन।
जानु त पर्यो, अब यो म चलाउन जान्दिनँ।
ल हुन्छ, धन्यवाद।
हजुर
ल हामी अब एकछिन रेस्ट गरेर पूजा बहिनीलाई हामी लग्नेछौँ। धेरैजनाले माया गरिदिनु भयो अघिल्लो भिडियोमा पनि है, सोच्दै नसोचेको यति धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
आज त्यो अवसर जुन पाइसकेपछि आज दोस्रो अवसर पाउनु भएको छ। पूजा बहिनीलाई बधाईका साथै सफलताको शुभकामना भन्न चाहन्छु।